सबैजनालाई नमस्कार। म दामोदर गैरे। अहिले हामी मुस्ताङ जिल्लामा छौँ र यहाँको अल्टिच्युड हेर्दाखेरि 3100 मिटर हाइटमा छौँ हामीहरू। र तपाईँहरूले देखिरहनु भएको छ, यता धौलागिरी हिमाल म देखाउन खोजिरहेको छु। प्राकृतिक छटाले भरिपूर्ण भइरहेको मुस्ताङ जिल्लामा छौँ हामी। कुन्चुदेखि धेरै माथिको हिलमा आइरहेका छौँ हामीहरू। एक किसिमले हेर्दाखेरि यो चाहिँ लौड सल्लाहले भरिपूर्ण भरिएको छ, जसलाई क्यान्सरको औषधि ट्याक्सल निकाल्न प्रयोग गरिन्छ। र अहिले हामी यहाँ छौँ र मुख्य गरी हामीहरू यहाँ आएको मुख्य कारण चाहिँ सुटोफरबाट चाहिँ इन्टरनेसनल स्कलरहरू आइरहनु भएको छ। अहिले हामीहरू कृषि वन सम्बन्धी आइरहेका छौँ। यहाँ कुराकानी भइरहेको छ यहाँ।
And there's no limit to the number?
तपाईँहरूलाई मैले धौलागिरी हिमाल देखाएँ। 8000भन्दा बढी उचाइ छ यसको। यो चाहिँ टप 10 भित्र पर्छ। अनि यो ट्याक्सस ब्याकाटाको, ब्याकाटा भन्दा नि ट्याक्सस वालिचेनाको बोट हो यो। र यसमा चाहिँ मुख्य गरी चाहिँ Tsuga dumosa, Picea smithiana, Taxus wallichiana, Taxus meimii र विभिन्न किसिमका गुराँसका बोटहरू देख्न सक्छौँ। यहाँ चाहिँ हिउँ परिरहेको कारणले गर्दाखेरि गुराँस फक्रन सकेको छैन र तापक्रम अलि बढेपछि चाहिँ गुराँस फक्रिने क्रममा छ। यो अलिकति ढिलै भइसकेको छ गुराँस फुल्नको लागि। हामी फागुनको अन्तिम सातातिर छौँ। यसरी देख्न सक्नुहुन्छ यो जङ्गल।